खोज्छ यसले?
मासु छ कि भनेर खोजे नि, मासु छैन आमा?
गिद्धे मरो दसैँ हो र।
ए मासु नभए भात त मलाई सर देखा जस्तै लाग्छ।
बिहा गर्न पर्दैन?
बिहा गरेर मासु खान पाइन्छ?
ससुरालीमा त पाइन्छ होला नि।
ससुरालीमा एक दिन मासु खान पाइएला, त्यसको सट्टा 364 दिन स्वास्नीले मेरो मासु खान्छ। के बिहा गर्ने? एकछिन पख, म गएर आउँछु। के
होइन, यो पस्किया भात सेलाइसक्यो, कहाँ गएको हो? के हो यो?
खसीको कान खसीको टाउकामा पोल्यो।
कहाँ थियो यो?
माग्ने बाहिर निस्की। होइन तैँले गर्न खोजेको के हो? छिटो बाहिर निस्की।
होइन ए बाबु, के भयो हो, के भयो?
एक दिन होइन, दुई दिन होइन, खसीको कान काटेर दौडिन्छ। गाउँमा कति खसीको कानै छैन।
के कुरा गरे? काम नलाग्ने चिज खान नि नपाउनु।
के भनिस्? खसीको कान काम लाग्दैन?
अनि के काम त? हेर बाबु, कानका जम्मा दुईटा काम हुन्छन्, एउटा समाचार सुन्ने, अर्को चस्मा हर्याउने। खसीले न समाचार सुन्छ न चस्मा लाउँछ, अनि के काम त?
तँलाई त
गरिबको कोखमा जन्म लिएको छ, सोख पनि राजा महाराजाको छ। ल अलिकति मासु ल्याएको छु, एक दुई टुक्रा
खै जाने जाने,
हेर हेर, सबै घोप्टाइस
तिमी के मासु खान्छौ कालीबुढी? इन्जिन पुरानो भइसक्यो, पचाउनु सक्दिनँ। बरु धर्म कर्ममा लाग्यो क्या। वास्तवमा भन्ने हो भने यो मासु खाने चिजै होइन। म त कुन दिन झोक्चाल भने छोडिदिन्छु। देख्यौ खाने चिज हो रे।
अरे हो भाइहरू, आज दिउँसै।
जुगाको औषधि हो र राति मात्र खानालाई? टेन्सन दिउँसै भइरहेछ त यहाँ कसले रातको बसिरहन्छ त?
अनि राजालाई देखेन नि त आज?
हेर्नुहोस् साहुजी, आजसम्म मैले कसैको नामको पछाडि जी लाएर बोलाउने गरे होइन, तपाईँलाई मात्रै हो साहुजी। अबदेखि आइन्दा त्यो राजाको नाम लिनुभयो भने नि गाली गर्दा पछाडि लाउने जी हुन्छ नि, हो त्यो जी लाएर बोलाउनु नपरोस्। आमा मासु छ होइन?
छ छ ल्याइदिएछ गिद्धे मरो। त्यो भगवान रिस नगर न, त पनि ल्या न त स्वास्नी।
त्यो अर्काकी स्वास्नी के ल्याउने आमा?
नगर, तँलाई राम्रै केटी पो ल्यायो भने त।
राम्री नराम्री पनि के छान्दै हिँड्नु? उही बेला हाम्रा बाले पनि त कति छाने होला, खासै राम्री केटी त पर्या होइन नि।
नगर,
काली बुढी खाने मुख मात्रै थपेर के गर्ने आमा? मेरो कमाइ केही छैन, बरु विदेशतिर पो जाउँ कि क्या हो?
जे गर्न मन लाग्छ गर, तर म नमर्दै गर है बाबु।
तिमीले खोकेर नि फाइदै भएको छ, चोर आउँदैन नि घर। आमा, आमा के भयो तिमीलाई? आमा, आमा के भयो तिमीलाई? उठ। ए कोमले, ए गोपाल,
फेरि मैले तागतिलो खानेकुरा प्रशस्त खानु भनेको थिएँ, खाइनन् कि क्या हो?
त्यो त खाइरह होलिन्। अब मैले पनि दुःख सुख गरेर एक एक कचौरा मासु दिएर पठाउने गरेका थिएँ।
तिमी के मासु खान्छौ काली बुढी? इन्जिन पुरानो भइसक्यो, पचाउनु सक्दिनँ। यत्रो दिनसम्म खसीको मासु भन्ठानेर तिम्रो मासु खाइरहेको रहेछु। विदेशमा गएर पैसा कमाएर पठाउनु पाए तिम्रो यो चाउरी पऱ्यो अनुहार चम्किन्थ्यो कि। हेर हाँसेपछि काली बुढी झोकिएर मुसो फुत्त भित्र छिर्ला जस्तो दाँत छ, यो दाँत टाल्नु परेन। खै होटलले
भयो भयो, भाग्यमानी भएस्, राम्रोसित जानु।
ल ल मेरो पिर नहर्ने।
हिँड हिँड, बस छुट्ला फेरि।
विदेश पनि बसमा चढेर जाने हो र, प्लेन चढेर जाने होइन म। ल ल आमा धेरै पिर नहर, आकाशमा हेर्नु ठुलो हाउजहाज आउँछ त्यसमै जाने हो म।